जब हामी सुसमाचारका पुस्तकहरू पल्टाउँछौँ नि, त्यहाँ येशू ख्रीष्टले गर्नुभएका अचम्मका कामहरूको वर्णन प्रशस्तै भेटिन्छ। जस्तै पानीमाथि हिँडेको कुरा होस् वा मरेको मान्छेलाई फेरि जीवित पारेको, यी सबै घटनाहरू जसलाई हामी आश्चर्यकर्म भन्छौँ, ईसाई विश्वासको लागि एकदमै महत्त्वपूर्ण छन्। तर सोच्नुपर्ने कुरा के हो भने, कि ती घटनाहरू केवल शक्ति देखाउनको लागि मात्र थिए कि त्यसको पछाडि कुनै गहिरो अर्थ लुकेको थियो? आउनुहोस्, आज हामी यही विषयमा अलि गहिरिएर हेरौँ। अब कतिवटा आश्चर्यकर्म रेकर्ड गरिएका छन् त? सुसमाचारका पुस्तकहरूमा हेर्ने हो भने ठ्याक्कै 35वटा विशिष्ट आश्चर्यकर्महरूको विवरण पाइन्छ। सोच्नुहोस् त, 35वटा। यो नम्बरले नै के देखाउँछ भने यी घटनाहरू उहाँको सेवाको कुनै सानोतिनो पाटो थिएन, बरु एकदमै मुख्य, एकदमै केन्द्रीय भाग थियो। तर असली प्रश्न त अर्कै छ, के ती सबै कामहरू शक्ति प्रदर्शन मात्रै थिए त? अथवा हरेक पटक कसैलाई निको पार्दा वा आँधीलाई शान्त पार्दा त्यसको पछाडि केही गहिरो सन्देश लुकेको थियो? आज हामी यही कुराको तहमा पुग्ने कोसिस गर्नेछौँ। के भयो भन्ने कुरा त हामीलाई थाहा छ, तर अब हामी किन भयो भन्ने प्रश्नको उत्तर खोज्नेछौँ। आखिर यी आश्चर्यकर्महरूले भन्न के खोजिरहेका थिए? ल, सुरु गरौँ पहिलो प्रकारको आश्चर्यकर्मबाट। त्यो हो प्रकृतिमाथिको अधिकार। यस्ता घटनाहरू जहाँ भौतिक संसारको नियम नै उहाँको आदेशअनुसार चलेको देखिन्छ। यसले के देखाउँछ भने उहाँ केवल एक महान शिक्षक मात्र हुनुहुन्थेन, बरु सृष्टिलाई नै आफ्नो नियन्त्रणमा राख्न सक्ने शक्ति उहाँसँग थियो। उहाँको शक्तिको दायरा कति फराकिलो थियो भन्ने कुरा त यी उदाहरणहरूले नै देखाउँछ। सोच्नुहोस् त, एउटा बिहेभोजमा सामान्य पानीलाई सबैभन्दा उत्तम दाखरसमा बदलिदिनुभयो अनि फेरि जम्मा केही रोटी र माछाले 5000 भन्दा बढी मानिसलाई पेटभरि खुवाउनुभयो। यी घटनाहरूले उहाँको भौतिक वस्तुहरूमाथि कस्तो अद्भुत नियन्त्रण थियो भन्ने कुरा प्रष्ट पार्छ। तर सायद सबैभन्दा ड्रामेटिक, सबैभन्दा शक्तिशाली क्षण त त्यो हो जब उहाँका चेलाहरू डरले काँपिरहेका थिए अनि उहाँले चाहिँ उर्लिरहेको समुद्रलाई आदेश दिनुहुन्छ। जम्मा दुई शब्द, शान्त हो, थामिजा। अनि प्रकृतिको त्यो उग्र रूप क्षणभरमै शान्त भयो। सोच्नुहोस् त, यसले उहाँको अधिकारलाई कति शक्तिशाली ढङ्गले देखाउँछ। अब प्रकृतिमाथिको शक्ति त एउटा कुरा भयो, तर उहाँको सेवाको अर्को एकदमै महत्त्वपूर्ण पाटो के थियो भने मानिसहरूको जीवनमा प्रत्यक्ष रूपमा काम गर्नु, शारीरिक र आत्मिक रूपमा निको पारेर। र यी कामहरूले उहाँको शक्ति मात्रै देखाउँदैन, दुःखमा परेका मानिसहरूप्रति उहाँको गहिरो माया र करुणा कस्तो थियो भन्ने पनि देखाउँछ। उहाँले गर्नुभएका चङ्गाईका कामहरू पनि अनेक किसिमका थिए। समाजले छुन पनि नहुने भनेर त्यागेका कुष्ठरोगीहरूलाई उहाँले छुनुभयो र निको पार्नुभयो। अन्धाहरूले देख्न थाले, पक्षाघात भएकाहरू फेरि हिँड्न सक्ने भए। तर कुरा यतिमै सकिँदैन। यो शारीरिक रोगको उपचार मात्र थिएन। उहाँले मानिसहरूलाई नदेखिने आत्मिक बन्धनबाट पनि छुटकारा दिनुभयो। यसले उहाँको अधिकारको एउटा अर्कै तहलाई देखाउँछ। यो आदेश सुन्नुहोस् त, कति शक्तिशाली छ। यसले ती आश्चर्यकर्महरूको आत्मिक पक्षलाई प्रष्ट पार्छ। मतलब यो केवल शरीरलाई निको पार्ने कुरा मात्र थिएन, यो त अन्धकारको शक्तिमाथि परमेश्वरको अधिकारको घोषणा थियो।
ओके, हामीले प्रकृति र रोगमाथिको शक्तिबारे कुरा गर्यौं, तर अब हामी सबैभन्दा ठूलो र शक्तिशाली शत्रु अर्थात् मृत्युमाथिको विजयको कुरा गर्नेछौँ। यी घटनाहरू उहाँको अधिकारको सबैभन्दा उच्च प्रदर्शन हुन्, जसले जीवन र मृत्युको रेखालाई नै चुनौती दिन्छ।
सुसमाचारका पुस्तकहरूमा मृत्युलाई नै पछि हटाइदिएको तीनवटा शक्तिशाली घटनाहरूको वर्णन छ। पहिलो, नाइन सहरकी एक विधवाको एउटै छोरालाई मृत्युको मुखबाट फर्काइदिनुभयो। त्यसपछि याइरस नाम गरेका अगुवाकी छोरीलाई, र अन्त्यमा सायद सबैभन्दा अचम्म लाग्दो घटना, उहाँको आफ्नै साथी लाजरसलाई सिधै चिहानबाट बोलाएर जीवित पार्नुभयो। सोच्नुहोस् त त्यो क्षण। लाजरस मरेको चार चार दिन भइसकेको थियो। शरीर कुहिन थालिसकेको थियो होला, तर एउटै आदेश, लाजरस बाहिर निस्किआऊ। यो एक वाक्यले मृत्युको अन्तिम सत्यलाई नै चुनौती दियो। यो साँच्चै नै उहाँको शक्तिको सबैभन्दा उच्च बिन्दु थियो।
त्यसो भए यी सबै आश्चर्यकर्महरूको मतलब के हो त? यति त पक्का भयो कि यी घटनाहरू केवल शक्ति देखाउनको लागि मात्र थिएनन्। अब हामी त्यही सुरुको प्रश्नमा फर्कौं। यी सबैको पछाडि लुकेको खास सन्देश चाहिँ के थियो त?
हेर्नुहोस्, यी सबै घटनाहरूलाई केलाएर हेर्दा पाँचवटा मुख्य सन्देशहरू देखिन्छ।
पहिलो त उहाँको ईश्वरीय अधिकार, प्रकृति, रोग अनि मृत्यु सबैमाथि। दोस्रो, यो शक्तिसँगै परमेश्वरको करुणा पनि देखिन्छ, जसले मानिसको दुःखलाई कहिले बेवास्ता गर्दैन। तेस्रो कुरा, विश्वासको भूमिका। धेरै पटक विश्वासलाई नै त्यो शक्तिको चाबीको रूपमा देखाइएको छ। चौथो, शारीरिक चङ्गाईले सधैँ एउटा गहिरो आत्मिक चङ्गाई अर्थात् पापको क्षमातर्फ इसारा गर्थ्यो। र अन्त्यमा यी सबै आश्चर्यकर्महरू परमेश्वरको राज्य आउँदैछ भन्ने कुराको घोषणा थिए, जहाँ सबै बिग्रेका कुराहरू फेरि ठिक हुनेछन्।
भन्नुको मतलब सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी आश्चर्यकर्महरू कुनै जादुको खेल जस्तो थिएनन्, बरु यी त चिन्ह थिए, गहिरो सत्यतर्फ औल्याउने सङ्केतहरू। येशू वास्तवमा को हुनुहुन्थ्यो र परमेश्वरको राज्य साँच्चै नै आउँदैछ भन्ने कुराको प्रमाण।
अनि अन्त्यमा एउटा वाक्य छ जुन बारम्बार दोहोरिएको सुनिन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो वाक्यले हामीलाई एउटा निकै शक्तिशाली सत्यतर्फ डोर्याउँछ। त्यो के हो भने यी आश्चर्यकर्महरू केवल परमेश्वरको शक्तिको एकतर्फी प्रदर्शन मात्र थिएनन्, बरु ती परमेश्वर र मानिस बीचको सम्बन्धको बारेमा थिए। एउटा यस्तो सम्बन्ध जसलाई विश्वासले जोड्छ।